मसीहको नाममा त्यसै गरी सम्मान व्यक्त गर्न चाहन्छु। हामीलाई उत्साहित बनाइरहन हुने, आत्माको वचन खुवाइरहन हुने, आत्माद्वारा हुर्काइरहन हुने आदरणीय अग्रज अगुवा मेरो आत्माको आमा बुवा भन्न चाहन्छु। यसै उद्धार शान्ति केन्द्र नेपालको प्रमुख रविन्द्र सर हजुर, उपप्रमुख सन्तोषी म्याम हजुरको समस्त परिवारमा म शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी आफूले धुमराई केन्द्रसम्म पुगेर आफूले उद्धार पाएर म जस्तो दुःख र दलदलमा परेकाहरूलाई मैले पनि उद्धार गर्नुपर्छ भनेर यस ठाउँमा ल्याएर परमेश्वरको बिरुवा रोप्न हुने रिता म्याम हजुर, सर हजुर, उहाँहरूको सम्पूर्ण परिवारमा म शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी यस ठाउँमा आउनुहुने हाम्रो केन्द्रको केन्द्रीय लिडर सर हजुर, म्याम हजुर सम्पूर्णमा म शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। शाखा शाखाबाट आउनुहुने प्रमुख, उपप्रमुख, लिडर सर म्याम हजुरहरूप्रति पनि एकै मुक्तमा शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। आज महिमा सञ्चालन गर्नुहुने सर हजुरप्रति पनि परमेश्वरको भरिपूर्ण आशिष र साथै शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। हामीलाई भजनमा उत्साहित बनाउनु हुने वाद्यवादन सर हजुरहरूप्रति पनि म शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। क्यामेराम्यान म्याम हजुरप्रति पनि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। परमेश्वरको राज्यमा जान्छु र म पनि उद्धार पाउँछु भनेर आउन हुने परमेश्वरको निर्दोष र पवित्र सन्तानहरूप्रति पनि म रुकु चौलाको तर्फबाट र मूलपानी शाखाको तर्फबाट शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। र परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु येशू मसीहको नाममा। परमेश्वरले दिनुभएको यो जिन्दगीको गवाई नै, यो स्टेजमा उभिनु नै मेरो जीवनको ठुलो गवाई हो हजुर। हिजो स्वयं परमेश्वरको मुख भएर मलाई सुसमाचार सुनाउनु भयो। उहाँ पनि जहाँ जस्तो अवस्थामा भए नि परमेश्वरको भरिपूर्ण आशिष परिराखोस् भन्न चाहन्छु। मलाई ग्रहण गराइदिनु भयो मेरै अग्रज अगुवा रविन्द्र सर हजुरले। सर हजुरप्रति पनि परमेश्वरको भरिपूर्ण आशिष र साथै शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। मलाई चङ्गाइ गराइदिनु भयो नारायणी म्याम हजुर र मेरै अग्रज अगुवा सन्तोषी म्याम हजुर, दुवैजना म्याम हजुरप्रति पनि परमेश्वरको भरिपूर्ण आशिष र साथै शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। परमेश्वरले यति ठुलो ठुलो गवाई दिनुभएको छ कि आजभन्दा 13-14 वर्ष अगाडि म एकदमै दुःख र दलदलमा थिएँ। जन्मेदेखि कहिले मैले सुख शान्ति के हो मलाई थाहा नै थिएन। 8 वर्षको उमेरमा बिहे गरेर अर्काको घरमा पुगेको थिएँ। यति दुःख र दलदलमा, यति रोगमा र शोकमा तडपाएर शैतानले राखेको थियो। एकदमै मुटु दुख्ने रोग थियो, युरिक एसिड थियो, मुखमा घाउ हुन्थ्यो। जहिले जचाउन जाँदा बिकमलिस भन्नुहुन्थ्यो। कहिले म जन्मेर यत्रो उमेर भएँ, मलाई पिरो भन्ने कहिले खान सक्दिनँ, मैले पहिल्यै बच्चैदेखि खान नपाएको। यस्तो गाह्रो अवस्थामा शैतानले पारेको थियो। त्यस्तो हुँदा हुँदै खटिरा निस्क्यो, के हो त भनेर म हस्पिटल पुगेँ। हस्पिटलमा गएर जचाउँदै गर्दा सिभिल हस्पिटलले भन्नुभयो कि ट्युमर हो, ट्युमरमा क्यान्सर भइसकेको छ, अपरेसनको डेट लिएर जानुहोस् भन्नुभएको थियो। त त्यस टाइममा चाहिँ मेरो बच्चा बिमारी थियो। मेरो बाबुको देखेर बाँच्न पर्ने मेरो छोरा थियो, मेरो बच्चा बाँच्न पर्ने थियो भने म बाँच्न पर्ने कुनै जरुरी छैन, अब उपचारै गर्दिनँ भनेर हस्पिटलबाट फर्केर आएको थिएँ। हस्पिटलबाट आएर एकदमै माता धामीकोमा जाने, कसैले अन्डा चाहिन्छ भन्नुहुन्थ्यो, कसैले कुखुरा ल्याउनुहोस् भन्नुहुन्थ्यो, कसैले कबल गर्नुहुन्थ्यो, यति यति कबल गर्नुहोस् म ठिक पार्छु भन्नुहुन्थ्यो, कसैले भन्नुहुन्थ्यो तपाईँ भात भइकन खोले भइसक्नु भएको छ, म सक्दिनँ, यस्तो पनि भन्नुभएको थियो। त गर्दै जाँदा म एकदमै हात टेकेर सुत्न नसक्ने, उठ्न नसक्ने अवस्थामा, एकदमै सहन नसक्ने, पोलेर छटपटाएर बसेको अवस्थामा टिचिङ हस्पिटल पुगेँ। उपचार गर्दै जाँदा अघिल्लो दिन तपाईँलाई कुनै दबाईले काम गरेन भन्नुभयो। भोलिपल्ट यो दबाई खानुहोस्, घरमा गएर रेस्ट गर्नुहोस्, तपाईँलाई ठिक हुन्छ भन्नुभएको थियो। त्यो दबाई लिएर आएँ, एउटाले भएन भने दुईवटा ट्याब्लेट खानुहोस् भन्नुभएको थियो। दबाई खाँदै जाँदा गाह्रो हुँदै गयो, फेरि दुईवटा ट्याब्लेट खाँदा झनै गाह्रो हुँदै गयो। यो कम डोजको दबाईले होला, मेडिकल गएर योभन्दा बढी डोजको दबाई ल्याउँछु भनेर मेडिकलमा गएर सर योभन्दा बढी डोजको दबाई दिनुहोस् भन्दा तपाईँले दबाई त होइन पेन किलर खाइरहनु भएको छ, यो दबाईले ठिक भएन भने तपाईँ दबाई नै नखानुहोस् भनेर मेडिकलमा डक्टरले त्यस्तो, सुकेधाराको मेडिकलको डक्टरले त्यस्तो भन्दाखेरि एकदमै झस्याङ्ग भएर अब कहीँ रहन्छ, म मर्ने नै हो, अब म बाँच्ने ठाउँ छैन भनेर म त्यस्तो अवस्थामा आएर एकदमै खरमा हात टेकेर सुत्न नसक्ने, उठ्न नसक्ने अवस्थामा परेको थिएँ। पिसाब पनि बन्द भइसकेको थियो मेरो, काहीँ थिएन यो संसारमा, ठाउँै काहीँ थिएन, बाँच्ने ठाउँै काहीँ थिएन। त परमेश्वरले चुन्नु भएर परमेश्वरको राज्यमा मलाई कफन हाइटमा पुर्याउनु भयो। सर म्यामको पासमा जुन दिन परमेश्वरको राज्यमा पुगेर रोमी 10:9 अङ्गीकार गरेँ, त्यसै दिनदेखि परमेश्वरले भलो चङ्गा बनाउनु भयो। त परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु येशू मसीहको नाममा। आज परमेश्वरको राज्यमा गएँ त आज परमेश्वरले क्यान्सरै छैन, आज ठिक बनाएर आज एकदमै हिँड्न सक्ने, खान सक्ने योग्यको पनि परमेश्वरले बनाउनु भयो। त ईश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु येशू मसीहको नाममा। नानीमा माइग्रेन पिनास थियो, सरजुरमा पाइस थियो, एकदमै अल्सर भइसकेको थियो, ग्यास्ट्रिकबाट अल्सर भइसकेको थियो, घुँडा सुन्निएको थियो, अपरेसन गरेर पानी झिक्नुपर्छ डाक्टरले भन्नुभएको थियो। आज सम्पूर्ण परिवारलाई परमेश्वरले भलो चङ्गा बनाउनु भयो। त ईश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु येशू मसीहको नाममा। त परमेश्वरले यति ठुलो गवाई दिनुभयो कि अहिले हालसालै नयाँ गवाई पनि परमेश्वरले याद दिलाउनु भयो। दसैँ अगाडि एकदमै परमेश्वरको योजना, गाडी थियो, ट्याक्सी आफ्नै थियो, त एकदमै किस्ता पनि तिर्न नसक्ने, गाडी त पेन्डिङमा पसिसकेको रहेछ सकारीमा गएर बुझ्दा, अनि किस्ता बारिएको बारिए, बाबु गाडी बेच्नुपर्छ भन्दा बाबुले भन्नुभयो कि गाडी बेच्नुपर्छ अब भन्दाखेरि गाडी बेच्न पनि दिन्न, जिरोमा बुढाएर छोडिदिन्छु भनेर बाबुको मुख भएर शैतान बोल्यो। त्यस टाइममा म चुप्पो लाएर, पिता तपाईँ हुनुहुन्छ मेरो सन्तान, म छु नडराउ भन्नुभएको छ पिता, आज तपाईँ हुनुहुन्छ, यो छोरा मेरो होइन, तपाईँको हातमा सुम्पिएको छु है पिता, यो के गर्नुपर्छ पिता, यो किस्ता तिरेर गाडी चलाउने बनाउनुहुन्छ कि यो गाडी बेच्ने बनाउनुहुन्छ, तपाईँ जान्नुहुन्छ भनेर पितालाई सुम्पिँदै गर्दा ईश्वरले अर्को महिनामा बाबु अब के गरी किस्ता तिर्ने त भन्दा मम्मी मैले कुरा गरिसकेको छु, अब गाडी बेच्ने भन्ने परमेश्वरले बनाउनु भयो। त ईश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु येशू मसीहको नाममा। परमेश्वर कति महान हुनुहुँदो रहेछ, आफ्नो सन्तानलाई जोगाउनु हुँदो रहेछ। त्यसकै 1.5 महिना पछाडि बाबु फेरि पनि भाडाको गाडी लिएर चलाउँदै हुँदाखेरि एक्सिडेन्ट शैतानले बनाएको थियो। त शैतानले यो समस्या ल्याउँदैछ, मेरो सन्तानलाई अलग राख्नुपर्छ भनेर परमात्माले बुझेर कसरी जोगाउनु भयो। त बिहान 5 बजे बाबु नाइट चलाउनुहुन्थ्यो, 5 बजे ठमेलबाट टिप हालेर चाहिँ गाडीमा टिप पेसेन्जर बस्दै गर्दाखेरि त उताबाट बाइक एकदमै रङ साइडबाट आएर त सट्टै गाडीको हुटमाथि पुगेर त्यो मान्छेको मुख चाहिँ गाडी ट्याक्सीको हुटमा ठोकिन पुग्नु भएछ। त्यसरी पछारिएर चाहिँ त्यस्तो अवस्थामा बाबु त एकचोटि त अब सब हुनुभयो होला। त्यतिखेर बाबुले चिनेको उता बोडेमा हाम्रै एरियामा बस्ने ड्राइभरलाई परमेश्वरको योजना त्यहीँ स्वर्गीय दूत खडा परमेश्वरले बनाउनु भएछ र त्यो मान्छे बिमारी हस्पिटल लानु भएछ र यहाँ बस्नु हुँदैन भाइ, तपाईँ चौकीमा गइहाल्नुपर्छ भनेर उहाँले नै चौकी पुऱ्याइदिनु भएछ। यसरी सहायता परमेश्वरले गर्नुभएछ। अनि पछि 7 बजे बाबुले फोन गर्नुभयो, मम्मी म चौकीमा छु। अनि के भयो भन्दा यस्तो यस्तो भन्नु, पिता तपाईँ हुनुहुन्छ है, सबै कुरा तपाईँको हातमा छ भनेर परमेश्वरलाई सुम्पी। अनि दिउँसो बाबु चौकीबाट आउनुभएछ हस्पिटल। हस्पिटल गएँ। हस्पिटल जाँदाखेरि एक झोला सामान बाबुले अपरेसन, त्यो बिमारीको अपरेसन गर्न टाउकोमा ब्लड जम्या छ भन्नुभएछ डाक्टरले। एक झोला सामान लिएर जानुभयो बाबुले। पिता यो त तपाईँले देख्नु भएको छ है, तपाईँले बनाउनु भएको ब्लड तपाईँले फार्न सक्नुहुन्न पिता, तपाईँले सृष्टि गर्नुभयो भने जमेको पनि तपाईँले फारिसक्नुभयो, अपरेसनै गर्न पर्दैन भने तपाईँले पारिसक्नुभयो भनेर परमेश्वरलाई एकदमै मनदेखिबाट परमेश्वरलाई धन्यवाद गरेँ। त गएर म फर्केर आएँ घरमा, रातैभरि एक सेकेन्ड पनि निन्द्रा दिनु भएन पिताले। पिताले मसँग कुरा गर्नुपर्छ भनेर होला यस्तो उत्साहित भएर अन्य भाषा प्रार्थना गर्ने परमेश्वरले बनाउनु भयो। रातैभरि पितालाई धन्यवाद गरेँ। भोलि बिहान 9 बजे बाबुले फोन गरेर मम्मी अपरेसनै गर्नु परेन भन्ने योग्यको परमेश्वरले बनाउनु भयो। त ईश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु येशू मसीहको नाममा। 3 दिनको दिन अनि परमेश्वरसँग मागे, पिता म जस्तो आमाको काख रित्तो हुनु हुँदैन है, म जस्तो आमाको काख रित्तो हुनु हुँदैन है पिता, त्यो केही हुनु हुँदैन, त्यो बाबुलाई जीवित बनाउनुहोस्, तपाईँले भलो चङ्ग बनाउनुहोस् भनेर परमेश्वरसँग मागेको थिएँ। 3 दिनको दिन आइसियुबाट निकाल्नुभयो, 7 दिनको दिन हस्पिटलबाट निकालेर मिलीपत्र गरेर अनि गर्नको लागि चौकीमा जाँदा त्यो बिरामी त छ, त्यो मान्छे त बाँच्यो भनेर पुलिसले भन्दाखेरि बिमारी नि कस्तो झस्याङ्ग हुनुभएछ। त्यस्तो चमत्कार गरेर देखाउनु भयो आज परमेश्वर परमात्माले। यस्तो महान ईश्वरलाई चिन्न पाएको छौँ हामी। परमेश्वरको लागि शिरभन्दा माथि लगेर तालीले सम्मान गरौँ हजुर।
परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु येशू मसीहको नाममा। यस्तो महान परमेश्वर चिनाउनु हुने दुवैजना अग्रज अगुवाको लागि पनि शिरभन्दा माथि लगेर तालीले सम्मान गरौँ। त परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु येशू मसीहको नाममा। गवाई त कति दिनुभएको छ, कति परमेश्वरले यस्तो भनेर पनि नसक्ने, 7 दिन 7 रात भनेर नसक्ने गवाई परमेश्वरले दिनुभएको छ। मूलपानी शाखामा पनि जन्म जातै कान नसुन्नेकोलाई पनि परमेश्वरले 31 वर्षको उमेरमा छङ्ग महिमा गर्दा गर्दै कान सुन्ने योग्यको परमेश्वरले बनाउनु भयो। त बच्चा नभएको, जति बच्चा गर्भ आयो बच्चा गइहाल्ने, बस्दै नबस्ने त्यस्तो अवस्थामा आउनुभएको थियो। त आएर रोइ रोइ गवाई बताउनु भएको थियो, मेरो घर परिवारले त थारी त बाजी भन्नुहुन्छ, छोरालाई अर्कै बिहे गरिदिन्छु भन्नुहुन्छ भनेर रोएर गवाई बताउनु भएको थियो। पिता यो आँसु त मैले पुस्न सक्दिनँ, तपाईँले पुस्न सक्नुहुन्छ नि पिता। उहाँको आँसु पुछिसक्नुभयो, उहाँको कोख भरिसक्नुभयो, उहाँलाई सन्तान दिइसक्नुभयो भन्दा आज परमेश्वरले उहाँलाई सन्तान वर्ष दिनभित्रैमा छोरा दिनुभएको छ। दिनैभरि महिमामा एकदम ज्ञानी असल परमेश्वरले बनाउनु भएको छ। त परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु येशू मसीहको नाममा। किडनीको रोगी बिमारी आउनुभएको थियो, म्याम म अब आउनै सक्दिनँ, मेरो लागि प्रार्थना गरिदिनुहोस् है भन्नुहुन्थ्यो। अब हजुर आइसक्नुभयो, सधैँ आउन सक्ने भइसक्नुभयो, परमेश्वरले जुटाइरहनुहुन्छ, अब महिमामा जुट्नु होला म्याम भन्दै गर्दा परमेश्वरले जुट्न सक्ने बनाउनु भयो। अनि एक दिन हस्पिटलमा गएर ब्लड पाउनु भएन त, म्याम ब्लड पाइएन, पाइयोस् भनेर प्रार्थना गरिदिनुहोस् भन्नुभयो। म्याम अब ब्लडै हाल्न नपर्ने परमेश्वरले बनाइसक्नुभयो, हजुरकै जीवनमा चाहिने ब्लड तयार गरिसक्नुभयो भन्दा आज ब्लडै हाल्न नपर्ने योग्यको परमेश्वरले बनाउनु भयो। त ईश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु येशू मसीहको नाममा। अहिले हाम्रो केन्द्रमा पनि शाखामा पनि एकदमै उत्साहित भएर महिमामा जुटिबस्नु भएको छ। यस्तो महान परमेश्वर अब पाइल्सको अपरेसनको तयारीमा भएर आउनुभएको रहेछ। परमेश्वरले एक चङ्गाई गरिदिनु भयो, एकै चङ्गाईमा पाइल्स ठिक परमेश्वरले बनाउनु भयो। त अब अपरेसनै गर्न पर्दैन डाक्टरले भनिदिनु भयो। यस्तो महान परमेश्वर पत्थरीको अपरेसनको तयारीमा हुनुहुँदो रहेछ। म्याम पत्थरीको अपरेसन गर्नुपर्छ भन्नुभएको छ भन्नुभएको थियो। परमेश्वरले अपरेसन गरिसक्नुभयो, संसारको डाक्टर होइन स्वर्गको डाक्टरले अपरेसन गरिसक्नुभयो। म्याम मन बनाउनुहोस् भनेर परमेश्वरले वचन दिनुभयो। साँच्चै नै उहाँको पत्थरी परमेश्वरले अपरेसन गरिदिनु भयो। त ईश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु येशू मसीहको नाममा। परमेश्वरले गवाई त कति दिनुभएको छ, कति परमेश्वरले फेरि पनि गवाई एकदमै ठाउँ ठाउँमा पिताको गवाई पिताले नै दिनुहुनेछ। त अग्रज अगुवाको वचन पनि खानुपर्छ, समयको पनि हामीले ख्याल गर्नुपर्छ। त ईश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु येशू मसीहको नाममा। मेरो गवाईले र मेरो गवाईले घर परिवारको मूलपानी शाखाको गवाईले पनि हजुरहरू सम्पूर्णलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले पनि मलाई मेरो शाखालाई पनि मूलपानी शाखालाई पनि दबाई भइसक्यो भन्दै हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। त परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु येशू मसीहको नाममा। हस्त नमस्ते।